नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, फागुन 21 को निर्वाचन र निर्वाचनका लागि तयारी, सरकारी पक्ष, स्वयं निर्वाचन आयोग र उम्मेद्वारहरू यति बेला सबैलाई भ्याइ नभ्याइ छ। खास गरी उम्मेद्वारहरू यति बेला आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन् र एजेन्डा सहित मतदातासँग मत मागिरहेको अवस्था छ। साँच्चै यो 84 को नियमित रूपमा हुनुपर्ने निर्वाचन 82मा आउँदै गर्दा र जेएनजी आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रमले यो निर्वाचन हुँदै गर्दा यसबाट उपलब्धि के हुन सक्छ? यो राजनीतिक घटना मात्रै फेरबदल हुन्छ अथवा यसबाट मुलुक नयाँ कोर्समा जान्छ? आम चिन्ता र चासोको विषय बनिरहेकै अवस्था छ। हामी निर्वाचन केन्द्रित रहेर बहस गरिरहेका छौँ र उम्मेद्वारदेखि लिएर उम्मेदवारी दर्ता गराएको निर्वाचन क्षेत्रका प्रसङ्ग समेत समेट्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा आज हामी ललितपुर जिल्लातर्फ केन्द्रित हुन्छौँ, जहाँ ललितपुर जिल्लामा 3वटा निर्वाचन क्षेत्र छन् र त्यसमध्ये क्षेत्र नम्बर 3 को उम्मेद्वार हामीसँग हुनुहुन्छ। स्वतन्त्र रूपमा उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ, चुनाव चिन्ह भङ्गेरा पाउनु भएको छ। युवा हुनुहुन्छ र पुराना राजनीतिक दलसँगै अहिले नयाँ र परिवर्तनको संवाहकका रूपमा आइरहेका छौँ भन्ने राजनीतिक दलहरूसँग उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो प्रतिस्पर्धामा आजका हाम्रा अतिथि ललितपुर क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार रुपेश शाहको एजेन्डा के छ? उहाँले ललितपुर क्षेत्र नम्बर 3 रोज्नुको कारण के हो र त्यहाँको भौगोलिक अवस्था, जातीय र त्यहाँको समस्त परिवेशमा उहाँ कतिको भिजेको मान्छे हो र उहाँलाई ललितपुर 3 का मतदाताले किन मतदान गर्ने, यो प्रश्न आज हामी उहाँसँग सोध्नेछौँ। आउनुहोस्, आजका अतिथि ललितपुर क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार रुपेश शाहलाई यहाँलाई धेरै स्वागत छ।
हजुर, thank you.
आराम हुनुहुन्छ?
हजुर सर।
यहाँ युवा र नयाँ, सुरुमा यहाँले परिचय दिँदै गर्दा मैले सामान्यतया रुपेश शाह मात्रै भने र स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह भङ्गेरा मात्रै भने। यहाँले आफूले आफूलाई आम दर्शक र ललितपुर 3 का मतदातालाई परिचय गराउँदै गर्दा कसरी गराउनुहुन्छ?
मैले जहिले पनि आफूले आफूले परिचय गर्न चाहिँ गाह्रै कुरा लाग्छ, किनकि मैले यति धेरै लाइफमा कुरा ट्राई गरेको छु कि म यो हो त्यो हो भनेर एउटा लेबल लाउन नै मलाई गाह्रो छ। सो मैले चाहिँ एउटा म भन्नु एभरेज एउटा मिडल क्लासको फ्यामिलीको मान्छे जो चाहिँ समाजले भनेको सबै कुरा ट्राई गर्दै गर्दै चित्त नबुझेको, जब गरियो, अब जब गर्दाखेरिको भनौँ न एभरेज तलबले नपुग्ने। सो मैले धेरै कुरा ट्राई गर्दा गर्दा अहिले चाहिँ मैले एउटा उद्यम, आफ्नो एउटा घरेलु उद्योग सञ्चालन गरिरहेको छु। त्यहाँबाट त्यो चाहिँ मेरो अब खाने भाँडा हो। त्यो बाहेक चाहिँ मलाई यो सामाजिक शास्त्रहरूमा चाहिँ अलिक एकदमै इन्ट्रेस्ट भएको कुरा भएर मैले चाहिँ बुकहरू पनि 2018देखि मैले एउटा थिङ्क ट्याङ्कमा पनि इन्टर्न गरेको थिएँ। त्यहाँदेखि मैले बुकहरू एकदम पढ्न थालेँ। तर यो बुक पढ्दै पढ्दै गर्दाखेरि पनि तपाईँको विज्ञता चाहिँ किताबी ज्ञानले सर्टिफिकेट त त्यो हुँदैन। त्यही भएर चाहिँ मैले अहिले मास्टर्स, दुईवटा मास्टर्स सँगैसँगै गरि नै रहेको छु समाजशास्त्रमा, ग्रामीण विकास र पोलिटिकल साइन्समा। सो म एउटा उद्यमी र समाजशास्त्रमा चाहिँ अध्ययन गर्ने एउटा व्यक्ति, एउटा आम नेपाली, एउटा मिडल क्लास मान्छेकोलाई म रिप्रेजेन्ट गर्छु म।
यो भन्दै गर्दा तपाईँलाई राजनीति त समाजसेवा हो भनिन्छ, भलै के गरिन्छ त्यो आफ्नो पाटो छ।
हजुर,
यो समाजसेवा गर्छु त्यो पनि राजनीतिक मार्फत, त्यो पनि सङ्घीय राजधानी काठमाडौँको नजिकको र महत्त्वपूर्ण निर्वाचन क्षेत्र ललितपुर 3बाट। यहाँलाई कसैले उस्कायो अथवा साँच्चै होइन म समाजसेवा गर्छु भन्ने अठोटका साथ, दृढताका साथ यो मैदानमा उभिएको हो?
म एउटा प्रसङ्ग जोड्छु यो कुरालाई। म 2000 यो भूकम्प पछाडिको समयमा त्यति बेलादेखि चाहिँ म भलन्टियर गर्न जान्थेँ उता। म चाहिँ एउटा विदेशीहरूको ट्रान्सलेटरको काम गर्थेँ। अनि त्यसमा चाहिँ के भन्दाखेरि गाउँमा यतिसम्मको गरिबी रहेछ कि 2017-18 को कुरा हो, यति गरिबी रहेछ कि तपाईँको एउटा हात धुने साबुन नभएर खुट्टा इन्फेक्सन भएर खुट्टा काट्ने अवस्थासम्म पुग्दो रहेछ मान्छेको। त्यही भएर चाहिँ मैले केही न केही चाहिँ गर्नु पऱ्यो।
भनेको समाज देखेपछि, त्यहाँको परिस्थिति बुझेपछि तपाईँले समाजसेवा गर्नुपर्छ भन्ने यहाँमा चाहिँ लाग्यो।
हजुर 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 हजुर, समाजसेवा गर्नुपर्छ। तर त्यो समाजसेवा गर्नलाई जस्तो कि साबुन लग्यो भने अब नेपालको कुन ठाउँसम्म कति ठाउँसम्म चाहिँ साबुन पुर्याउने त भन्दाखेरि यो चाहिँ गरिबी, एउटा चरम गरिबीको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो अल्टिमेटली चाहिँ एउटा तपाईँको अर्थतन्त्रमा गएर जोडिँदो रहेछ र अर्थतन्त्रलाई सुधार गर्नलाई राजनीतिज्ञले नै एउटा भन्नु कब्जा गरेर राखेको हुँदो रहेछ। सो त्यही भएर तपाईँले माथिको एउटा पोलिसीमा समस्या धेरै छन्, तर एउटा बटलनेक भनेर भन्छ। सो एउटा टप लेभलमा पुगेर एउटा नीतिले गर्दाखेरि, कागजमा लेखेको दुई लाइनले गर्दाखेरि यदि 3 करोड नेपालीले चाहिँ सहजता पाउँछ भने त्यहाँ राजनीतिबाट नै के गर्नुपर्छ भनेर चाहिँ मलाई त्यसपछिको विचार आएको थियो।
भनेको तपाईँलाई राजनीतिमा आउनका लागि यही समाजले सिकायो अथवा यही समाजमा जुन अवस्था देख्नुभयो त्यो अवस्थाको उपज यहाँ राजनीतिमा आउनुभयो।
हजुर हजुर,
भनेको कसैले
उक्साएर अथवा यो कुनै अहिले रिसेन्टली भएको आन्दोलनमा ल यो भ्याक्युम छ, यो यसमा जानु पऱ्यो भनेर त्यस्तो चेतना होइन। मेरो पहिलेदेखि नै सोच थियो, 2017-18 देखि नै मैले यो जुनमा गाउँमा गएर एक वर्ष भलन्टियर गरेँ, त्यहाँदेखि मैले चाहिँ गाउँ सबै यो बुझ्दै बुझ्दै गरेर अनि लास्ट इलेक्सनमा पनि भन्नु उठ्नुपर्छ कि भनेर एउटा चाहिँ सोच त थियो मेरो। तर त्यति बेला चाहिँ अझै म प्रिपेयर्ड अझै छैन कि अथवा अर्को अल्टरनेटिभ शक्तिहरू आएर उहाँहरूले केही सुधार गर्न हुन्छ कि भनेर एउटा आशमा पनि थिएँ म। त्यो हिसाबले म
भनेको 79 सालको निर्वाचनमा नै यहाँ अब समाजमा छिर्नुपर्छ भन्ने लागेको थियो र अझै पनि अपेक्षा थियो कसैले गरिदिन्छ कि भन्ने अपेक्षा रह्यो यो 3.5 वर्षसम्म।
हजुर हजुर हजुर, किनकि राजनीति भनेको अब के भन्ने यो खासै मलाई धेरैजनाले चाहिँ त्यहाँ जानु खोज्ने खालको क्षेत्र हो जस्तो लाग्दैन मलाई। किनकि तपाईँ बेस्ट केस सिनेरियो तपाईँ जान मिल्ने के के छ भन्दाखेरि विदेश गएर तपाईँ विदेशको एभरेज स्यालेरी खानु, त्यहाँ गएर बिहे गर्यो, त्यहाँ बच्चा जन्मायो, तपाईँको त भविष्य त सेक्योर छ। तपाईँको भोलिको पल्ट तपाईँको बच्चा त्यहाँ हुर्किँदाखेरि भनौँ एउटा विदेशी नागरिक भइसकेपछि त तपाईँले नेपालको समस्याबाट तपाईँ पन्छिने भयो, तपाईँले त आनन्द हुन्छ नि। अब तपाईँले अरू जब गर्नुभयो यहाँ भनौँ यो पोलिटिक्समा गएर तपाईँको तलब कति 60,000 70,000 हुन्छ मैले सुनेको थिएँ। अब तपाईँले तलब पनि कम खाएर काम गर्नुपर्ने हो भनेपछि बेस्ट केस सिनेरियो कसैको लागि पनि राजनीति हो जस्तो लाग्दैन।
भनेको यो लहर छ नि अहिले राजनीतिमा आउने, युवा पुस्ता राजनीतिमा आउनुपर्छ भनेर जुन जुन किसिमको लहर छ त्यो लहरको बिचमा यहाँ पसेको होइन।
तर यो हजुर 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 हजुर, होइन होइन, म
भनेको त्यो भेलसँगै यहाँ पनि म पनि बग्न सक्छु कि भन्ने यहाँको मनसाय होइन त्यसो भए।
मेरो त्यो मनसाय होइन। अनि मलाई चाहिँ युवा नै आउनुपर्छ भन्ने छैन। मलाई चाहिँ कुनै पनि एजको एउटा क्याटेगोरीमा राखेर यो मान्छे चाहिँ आउनुपर्छ, त्यो मान्छे आउनु हुँदैन भनेर चाहिँ एउटा क्याटेगोरी चाहिँ छुट्याउनु हुँदैन। जुन मान्छे क्यापेबल इन्ट्रेस्ट छ, जुन मान्छे क्यापेबल छ, जसले चाहिँ म के परिवर्तन गर्न सक्छु, त्यो व्यक्तिहरू हुन्छ नि आउनुपर्ने नै हो जस्तो लाग्छ।
अब दुईटा कुरा रह्यो।
हजुर
एउटा यहाँले भन्नुभयो म आफै उद्यमी हुँ, भलै सानो अथवा ठुलो उद्यमी हुँ, जे भए पनि मैले आफ्नो र आफ्नो परिवारलाई पाल्नका लागि कतैबाट घुस अथवा केही लेनदेन गर्नु पर्दैन, कसैसँग चन्दा माग्नु पर्दैन।
हजुर।
एउटा त्यो डिपेन्डेन्ट यहाँसँग रह्यो। अर्को कुरा साँच्चै परिवर्तन गर्नुपर्छ भनेर यहाँले जुन समाजमा जानुभयो, समाजलाई चिन्नुभयो र समाज चिनिसकेपछि यसको परिवर्तन त राजनीतिक दलहरूले गर्नुपर्छ, त्यसका लागि नेतृत्वमा पुग्नुपर्छ, ठाउँमा पुग्नुपर्छ भन्ने यहाँको दुईटा मनसाय देखियो। यो देखिँदै गर्दा तपाईँ कुनै राजनीतिक दलमा आबद्ध नभएर किन स्वतन्त्र उम्मेदवार बन्नुभयो?
राजनीतिक दलमा जेनरली राजनीतिमा जानलाई चाहिँ ट्रेन्ड के रहेछ भन्दाखेरि तपाईँ कुनै दलको कार्यकर्ता बन्नुहोस्, सदस्य लिनु पर्यो, त्यसपछि गएर बिस्तारै बिस्तारै त्यसमा ठाउँ पाउने, त्यसपछि टिकट लिने, एउटा त्यो सिस्टम हुँदो रहेछ भनौँ न।
सदस्यता लिनु पर्यो सुरुमा, भनेको त्यो लामो बाटो भयो।
अनि होइन, बाटो त लामो, छोटो लामो बाटो भन्नाले पनि मैले जुन हिसाबले मैले धेरै कामहरू गर्न ट्राई खोजेको थिएँ, म पनि यो अहिलेको मेरो एउटा सानो घरेलु उद्यम हो। कुनै कुनै नेताहरूले चाहिँ टिचिङ गरेर राजनीतिमा लाग्थे, मैले चाहिँ उद्यम गरेर राजनीतिमा लाग्ने एउटा खाने भाँडो मात्र हो।
राजनीतिमा लाग्नु।
तर जुन पोलिटिकल पार्टीले गर्दाखेरि जुन एउटा नीतिगत भ्रष्टाचारसित जोडिएका थिए पुरानो पार्टीहरू, जस्तै मैले कति धेरै यो सानो सानो उद्योगमा खोल्नलाई लाइसेन्स पाएन मैले, किन यो सबै नीतिगत भ्रष्टाचारकै एउटा नतिजा भयो।
ल
भनेपछि तपाईँको पुरानो पार्टी तिनटै ठुला ठुला दल भनौँ, कङ्ग्रेस भनौँ, माओवादी भनौँ, एमाले भनौँ, सबै हुँदाखेरि यदि त्यो लाइसेन्स यदि लिगल गरेको छैन भने मेरो विचारमा चाहिँ त्यो एउटा नीतिगत भ्रष्टाचारलाई उहाँहरूले हटाउन सक्नु भएन। भनेपछि
भनेको पुराना राजनीतिक दलमा बेतिथि र भ्रष्टाचार कायमै छ, ती पात्रहरू खराब छन् भन्ने यहाँको।
हजुर, अब यो त्यस पार्टी एउटा एज अ सङ्गठन एउटा यदि यो पार्टीले यदि कसैलाई यो नीतिमा चाहिँ निकास दिन सकेन भने म उहाँहरूलाई पनि दोषी नै ठान्छु र त्यही भएर चाहिँ फेरि त्यही पार्टीसित जोडिन जाने अब त्यो कुरा भएन।
ठिक छ,
त्यही भएर म चाहिँ स्वतन्त्र नै लाग्नुपर्छ भन्ने सोचमा आएँ मलाई।
ठिक छ, ल ठिक छ, मानिलिउँ पुराना पार्टीहरू त भ्रष्टाचारी भए अथवा अनियमितता गए, उनीहरूको जुन देश विकासको कन्सेप्ट हुनुपर्ने हो त्यो देखिएन, समय सान्दर्भिक उनीहरू बन्न सकेनन्।
हजुर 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 हजुर।
तर नयाँ पनि त छन् नि भने,
अब नयाँ हजुर
उज्यालो नेपाल पार्टी छ, स्वतन्त्र पार्टीले नयाँ भन्या छ, भलै ऊ एकचोटि परीक्षणमा पुगिसकेका छ होइन, अन्य राजनीतिक दलहरू पनि नयाँका रूपमा आइरहेछन्, त्यसमा चाहिँ यहाँ किन जानु भएन?
हजुर। हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि देश विकास गर्नलाई अब हामीसित कति वर्ष बाँकी छ भन्दाखेरि 15 वर्ष, मलाई लागेको चाहिँ 15 वर्ष यदि भित्र यदि हामीले तीव्र रूपमा विकास गर्न सकेनौँ भने हामीलाई पछि समय हुँदैन। त्यसपछि गएर तपाईँले विकास मान्छे नै सबैजना रितेर बाहिर गइसकेपछि देशै एउटा भनौँ न मान्छे देश बन्नलाई त मान्छे पनि चाहियो नि त। जुन हिसाबले अहिले 80 लाख मानिसहरू देश बाहिर गइसके, 15-20 वर्षमा त्यो योभन्दा चाँडो रेटले चाहिँ विदेश जाने भयो।
देश बाहिर छन्।
भनेपछि यो अहिलेको जुन भनौँ न यो के भन्ने कन्डिसन, यो त्यतिसम्म बुझ्न सक्ने क्षमता छ कि छैन नयाँ पार्टीमा? अनि उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ के नीति ल्याउनु भएको छ, उहाँसित भिजन के छ, त्यो मैले अहिलेसम्म बुझ्न सकेको छैन। र
भनेको पुरानाहरूले समय सान्दर्भिक काम गर्न सकेनन्, भ्रष्टाचार र अनियमिततामा गरे, नयाँको भिजन देखिएन।
हजुर हजुर
अनि तपाईँ एक्लै कुदेर हुन्छ र भने क्या, स्वतन्त्र भनेको छ, एक्लै कुद्या छ, यसरी हुन्छ?
हुनसक्छ, किनकि सबै चेन्ज भनेको सुरु यस्तै सानो सानो कुराबाट नै हुने हो। अनि पार्टीगत रूपमा यदि म लागेको भए कति आवाजहरू मैले कति पोलिसीहरू चाहिँ मैले भन्न सक्दिनँ थिएँ होला, किनकि मेरै पार्टीबाट चाहिँ यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन भनेर एउटा आवाज पनि दबिन सक्छ। र एकजनाले यदि स्वतन्त्र रूपमा बोल्दै गयो भने भोलिको दिनमा म स्वतन्त्र उठेर जितेँ भने पनि मेरो पोलिसी चाहिँ अरूले लाउनु हुँदैन, मैले अरू पार्टीलाई सघाउनु हुँदैन भन्ने हुँदैन, किनकि हामी सबैजना जननिर्वाचित प्रतिनिधि नै बस्ने हो त्यहाँ। भनेपछि त्यसमा चाहिँ एकल सांसद र पार्टीगत सांसदको केही भेदभाव चाहिँ हुँदैन, किनकि हाम्रो भिजन भनेको 15 वर्षभित्र कसरी चाहिँ ऱ्यापिड डेभलपमेन्टतिर जान सकिन्छ भनेर त्यो सोच हुन्छ र आइडियाजहरू सेयरिङै हुन्छ।
तर दलभित्र पस्यो भने पहुँच हुन्छ होइन, आफूले गर्न सक्ने काम एकल रूपमा गर्नुभन्दा समूहगत रूपमा जाँदै गर्दा बल पुग्छ।
हजुर।
तर यहाँ त देख्नु भएको छैन भने यससँगैका संसदमा स्वतन्त्र जितेकाहरूका त्यो हविगत बलै बोल्न पाउँछन् होइन, तर तिनीहरूको पहुँच त हुँदैन अन्यको जति, दलहरू जति, अझै ठुला दलहरू जति। के सोच्नु भयो, किन होमिनु भयो यसरी?
होइन, यस्तो छ, अब अहिलेको जुन नयाँ दलहरू भनौँ, यो पुरानो दलको पनि अब नयाँ रूप भएर अहिले आउनु भएको छन् होइन। पुराना दलका पार्टीहरूले पनि अब अहिले के बुझिसके भन्दाखेरि लामो समयसम्म जुन एउटा सिन्डिकेट तरिकाले जुन रूपमा एउटा भनौँ नीतिगत भ्रष्टाचारलाई सपोर्ट कता कताबाट भइरहेको थियो, सो त्यो चेन्ज हुन्छ भनेर उहाँहरूले पनि एउटा नयाँ रूप फेरिएर आएको छ, नयाँ शक्तिहरू आएछन्। र अब आउने उम्मेदवारहरू, अब आउने जुन लिडरहरू हुन्छन् उहाँहरूमा चाहिँ मिलेर काम गर्ने क्यापासिटी चाहिँ अलिकति हुन्छ जस्तो लाग्छ मलाई। अलिक ग्याङ्स्टर कल्चर यो त्यस्तो खालको चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि ग्रुपिजम हुन्छ नि धेरै हुन्थ्यो, अहिले चाहिँ हामी इन्डिभिजुअलिस्टिक भएको छौँ। सो अबको सांसद पनि मान्छे पनि इन्डिभिजुअलिस्टिक छ, सांसद पनि इन्डिभिजुअलिस्टिक हुन्छ, तर तिनीहरूमा चाहिँ मिलेर काम गर्न सक्ने, म मात्र स्वतन्त्र होइन, अरू पनि स्वतन्त्र छन्। मैले अस्ति पनि इन्टरभ्यू दिँदाखेरि दुई तिनजना स्वतन्त्रहरू व्यक्तिहरूलाई भेटेको थिएँ, हाम्रो भिजन मिल्छ। अरू पनि काठमाडौँ क्षेत्रमा पनि अरू उज्यालो पार्टीका नेताहरू उम्मेदवारहरू देखेको थिएँ, उहाँहरूको पनि भिजन मलाई एकदम ठिक लागिरहेको छ। सो कति भिजन हाम्रो मिलिरहेछ भनेपछि अहिले नै, किनकि विकासको बाटो चाहिँ एउटै छ, पोलिसीहरू एउटै हुन्छ र अहिले नै कति कुराहरू चाहिँ सिमिलर छ भने मलाई चाहिँ यस्तो द्वन्द्व होला, यो एकजनाले अर्कोले काम गर्न नदिने त्यस्तो खालको चाहिँ हुन्छ जस्तो लाग्दैन।
अब रुपेश शाह होइन? हुन त देशको नागरिक भइसकेपछि संविधान पद्धत नै जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि उम्मेदवारी दर्ता गर्नु पाउने, लड्न पाउने अधिकारको कुरा छ। अब शाह भन्दा बित्तिकै यो कहाँको शाह हो भन्ने प्रश्न पनि यहाँलाई उठेको होला। पक्कै पनि मतदातासँग मत माग्दै गर्दा पनि यहाँ तपाईँ कहाँको हो भनेर प्रश्न त उठाएका होला। तपाईँ कहाँ बस्नुहुन्छ अथवा तपाईँको पुर्ख्यौली चाहिँ के हो?
हाम्रो इथनिकली हामी मधेसी हो। हामी पहिले सिरामा, हाम्रो घरको अट्याचमेन्ट चाहिँ मूल घर चाहिँ सिरामा भयो। अनि हाम्रो चाहिँ 2-3 पुस्ता चाहिँ यतै, यता मामाघरबाट 3 पुस्ता, यता बुवाकोबाट 2 पुस्ता, हामी चाहिँ यतै। म महाराजगञ्जमा हुर्केको, महाराजगञ्ज र पाटन ललितपुर चाहिँ मिक्स, आधी यता आधी यता गर्दै गर्दै नै हुन्छ नि, यताउता गर्दै हुर्केको। अनि यस्तो थियो, जुन बेला म सानो हुँदाखेरि चाहिँ, सानोमा चाहिँ महिनामा दसैँमा छुट्टी हुँदाखेरि म गाउँ पुग्थेँ। अनि गाउँ पुग्दाखेरि चाहिँ हाम्रो कुलदेवता भनेर भित्र हुन्थ्यो। अनि मधेसी कल्चरमा के छ भने कुखुरा र अन्डा खायो भने चाहिँ भगवान्लाई ढोग्न नहुने। अनि त्यहाँभित्र अब कुलदेवता कस्तो हुन्छ होला मलाई थाहा पनि थिएन। अनि साँच्चीको मान्छे हुन्छ भगवानै जीवित नै छ कि के हो भित्र, अँध्यारोको कोठा छ, अब त्यहाँभित्र हामी छिर्नु नपाउने।
छ कि एउटा कल्पना न हो।
अनि पछि +2 भन्न सकेँ, यहाँ पाटनमै म प्रसादीमा पढेको थिएँ। अनि बफको मासु पनि मजाले खाएर हामी ट्रेडिसनल हुन्छ नि भोजसोज गरेर मङ्गल बजारमा जाँदाखेरि त्यहाँ हाम्रो कुलदेवता नरसिंह बाबा भनेर हुनुहुन्छ। मङ्गल बजारको त्यो चोकमा भित्र छिर्ने बेला राइट ह्यान्ड साइडमा देखिन्छ, त्यहाँ मैले ढोगेँ। भनेपछि मधेसमा भन्दा पनि मलाई यहाँ जुन यो मङ्गल बजारमा, यो पाटनमा ललितपुरमा एक्सेप्टेन्स मेरो चाहिँ यहाँ रहेछ भनेर अब जहाँ तपाईँको एक्सेप्टेन्स हुन्छ भनेपछि त्यो ठाउँ यो ठाउँ होइन त्यो ठाउँ होइन भन्ने हुँदैन। तपाईँ जहाँ हुर्किनुभयो, जहाँ बस्नुभयो त्यो ठाउँ तपाईँकै हुन्छ। र अहिलेसम्म मैले पनि कहिले पनि अहिलेसम्म मैले चाहिँ यो भेदभाव खालको चाहिँ भेट्न पनि भेटेको छैन।
ललितपुर 3 को भूगोल चिन्नु भएको छ यहाँले?
ललितपुर 3 अब यस्तो छ,
हेर्नु भएको छ? म्याप त राम्रोसँग केलाउनु भयो होला नि उम्मेदवार भइसकेपछि। म त यहाँ पनि पुग्नुपर्ने छ, भैँसेपाटीको यहाँ पनि पुग्नुपर्ने छ, अर्कोतिर गोदावरी नगरपालिकाको 12 वडा पुग्नुपर्ने छ, 14 पनि पुग्नुपर्ने छ। हेर्नु भएको छ? राम्रोसँग केलाउनु भएको छ?
राम्रोसँग त केला छैन, मैले क्विक भनौँ न एउटा लिस्टिङ गरेर चाहिँ राखेको छु। तर मैले व्यक्तिगत रूपमा चाहिँ ललितपुर 3 धेरै ठाउँमा चिया खान, साथीहरूसँग भेटघाट, भोज भतेरो त्यो सबै गर्दा गर्दा चाहिँ डुल्न चाहिँ डुलेकै छु।
किन रोज्या ललितपुर 3?
किनकि म बस्ने नै ललितपुर 3, एकदम म बस्ने नै त्यहाँ भयो। अनि मेरो साथी मित्र, म बिहान उठेदेखि चिया खाने ठाउँ ललितपुर 3 छ, त्यसपछि गएर कफी खाने ललितपुर 3 छ, भेटघाट गर्ने ललितपुर 3 छ, मेरो बिजनेस गर्ने ललितपुर 3 छ। भनेपछि मेरो सबै इष्टमित्रदेखि लिएर सबै त्यही क्षेत्रमै पढ्ने भएर मैले अब अरू ठाउँमा कहाँ जाने?
तपाईँ कसैको भोट काट्न त उठ्नु भयो, उम्मेदवारी दिनुभयो होइन कि जित्छु भनेर दिनुभयो?
यो चाहिँ अचम्मको क्वेसन हुन्छ नि, इन्ट्रेस्टिङ क्वेसन रहेछ। मैले चाहिँ भोट माग्ने अब अभियानमा अलि लागेपछि ओ ओ हो मलाई दुई तिनजनाले सोधिसक्यो त भोट काट्न त उठ्नु भएन भनेर।
हुन्छ कि यो स्वतन्त्रहरूको उम्मेदवारी भोट काट्नका लागि प्रयोग गरिन्छ भनी परम्परा छ क्या?
मैले चाहिँ कसको भोट काट्न भनेर मैले त सुरुमा चाहिँ एक त अचम्म लाग्यो, भोट काट्ने सिस्टम चाहिँ के रहेछ भनेर मैले त्यो पनि अहिलेसम्म बुझाएको छुइनँ। अनि उम्मेदवारी दिने भने 35 वर्षको उमेरमा अब यहाँ मैले सार्क ट्याङ्कबाट एक्सेप्ट भएर मैले कुनै कुनै भनौँ न यो बिजनेस हाउसको लगानी लिएर काम गर्नु पऱ्यो भने मैले पोलिटिक्समा चाहिँ जान सक्दिनँ भनेर त्यो सोच भएको मान्छे अब म त भोट काट्न चाहिँ किन उठ्नु, अब जित्नै उठ्नलाई चाहिँ जित्नै तरिकाले उठ्ने हो।
उठ्ने हो
अनि तर
भन्नलाई जित्छु नै भन्नुपर्ने हो।
होइन, जित्ने यदि भित्र आफू जित्ने सोच छैन भने त किन उठ्नु? तपाईँको त त्यो के भन्ने, तपाईँको भित्रको मान्छेहरूमा चाहिँ अन्डरस्टिमेट गर्नुहुन्न। उहाँहरूको भनौँ न यो इमोसन रिड गर्ने क्यापेसिटी, हाम्रो कम्युनिकेसन चाहिँ 95% चाहिँ नन भर्बल हुँदो रहेछ। भनेपछि हाम्रो बोल्ने कम्युनिकेसन 5% रहेछ र मान्छेले चेतनाको बुझ्ने कम्युनिकेसन 95% रहेछ। भनेपछि मैले मान्छेले चाहिँ झुक्याउन सक्दिनँ। उहाँहरूले चाहिँ यो भोट काट्नु उठायो कि यो भित्रबाट विकासको लागि उठायो कि होइन भन्ने त्यो ठ्याक्कै थम्याउन सक्ने हुन्छ।
भनेको साँच्चै परिवर्तन गर्नुपर्छ भनेर रुपेश शाहको ललितपुर 3मा उम्मेदवारी हो।
हजुर हजुर।
अब भनिदिनुहोस्, ललितपुर महानगरपालिकाको 1 देखि 5, 10 देखि 18, 20 र 29 वडा पर्छ। गोदावरीको 12 र 14 भयो। ललितपुर जहाँ स्थानीय तहमा मेयर नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले चलाइरहनु भएको छ दोस्रो कार्यकालका रूपमा।
सङ्घीय संसदतिर हेर्दै गर्दा यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी डाक्टर तोसिमाले जितेको ठाउँ हो। यो भेलमा भनेको राजनीतिक दलको दबदबा भएको ठाउँमा यहाँ उम्मेदवारी दर्ता गरेर मैदानमा होमिँदै गर्दा ठ्याक्कै मलाई 5वटा मात्रै एजेन्डा बताइदिनुहोस् त तपाईँले। ललितपुर 3मा म यो गर्छु भनेर उम्मेदवारी दिएको हुँ र मेरो उम्मेदवारी यसका लागि हो भन्ने आधारहरू के के हुन्?
यसो छ, ललितपुर 3लाई नै चाहिने समस्या र राष्ट्रिय समस्या चाहिँ धेरै जसो समस्या कनेक्टेडै हुन्छ। सो मेरो एजेन्डा चाहिँ मैले एउटा लङ टर्म एजेन्डा छ र अर्को चाहिँ सर्ट टर्म एजेन्डा। अनि लङ टर्ममा चाहिँ आर्थिक क्रान्ति, यो कर्मचारी तन्त्रको सुधार र सोसल वेलफेयर, भनौँ न यो सोसल वेलफेयरको डेलिभरी चाहिँ कसरी राम्रो गर्ने भनेर त्यसमा छ। तपाईँको आर्थिक क्रान्ति नभइकन तपाईँको गभर्मेन्टको ट्याक्सको रेभेन्यू बढ्दैन। देशले पैसा कमाएपछि बल्ल हामीले देशले चाहिँ अरू कुरामा खर्च गर्न सक्छ र देशले पैसा कमायो तर जुन चाहिँ यो ब्युरोक्रेटिक प्रोसेस छ यदि त्यो सुधारिएन भने देशले पैसा कमाउनु पनि सक्दैन र कमाएको पैसा चाहिँ डेलिभरी पनि गर्न सक्दैन र यो करप्सन र यो कामहरू ढिलासुस्ती हुने र नयाँ कुराको अडप्सन, नयाँ नीति नियम निर्माण हुने चाहिँ प्रक्रिया चाहिँ ढिलो हुन्छ। अनि त्यसपछि गएर बल्ल चाहिँ यो तपाईँको सोसल वेलफेयरतिर आउँछ। सो हाम्रो चाहिँ विकसित राष्ट्रमा चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्य र शिक्षा चाहिँ सकेसम्म चाहिँ या त अफोर्डेबल या त फ्री गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मेरो एउटा चाहिँ मुख्य एजेन्डा चाहिँ यो 5 वर्षभित्र गर्न मिल्ने भनेको एउटा लटरी सिस्टम जुन चाहिँ विदेशमा चाहिँ एकदम सक्सेसफुल छ। सो अमेरिकामा छ, फिनल्यान्डमा छ, युरोपियन नेसनहरूमा छ, सिङ्गापुरमा छ, मकाउमा छ। सो यो चाहिँ एक्सटर्नल ट्याक्स को एउटा भनौँ न एउटा भाँडा भयो। सो लटरी, सरकारले लटरी सिस्टमबाट चाहिँ पैसा उठाएर तपाईँले इमिडिएटली चाहिँ हेल्थको सेक्टरमा चाहिँ हेल्थको क्यापेसिटी बढाउनलाई खर्च गर्न मिल्यो। र अर्को चाहिँ लङ टर्म त्यो भिजन भनेको त्यो चाहिँ 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, त्यो एक्लैले गर्न सकिने कुरा पनि होइन। र अर्को चाहिँ जुन सांसदीय फन्डबाट चाहिँ काम गर्न सकिने खालकोमा चाहिँ मैले इन्डस्ट्रियल डेभलपमेन्ट, रोजगारी कसरी बढाउन सकिन्छ भनेर चाहिँ त्यो ट्रेनिङ दिन सकिन्छ कि यो हाम्रो चाहिँ यो इन्डस्ट्रियल एरियामै गएर टुङ्गेको छ क्या। यो अहिलेको जुन के भन्छ अरे नेपालको व्यवसाय फस्टाउने भनेको इन्डस्ट्रियल एरियाभित्र जो पुग्न सक्यो त्यो उहाँहरूलाई मात्र छ। अरू आम नेपाली जो चाहिँ मिडल क्लासबाट लाइक आम नेपाली चाहिँ ल म उद्योग खोल्छु, म यो गर्छु भनेर उहाँहरूलाई चाहिँ के छ त भन्दाखेरि उहाँहरूलाई ट्रेनिङदेखि लिएर फेसिलिटीदेखि लिएर सबै चाहिँ एउटा भनौँ ललितपुर 3बाट चाहिँ मैले चाहिँ गर्न सक्ने एउटा कमिटमेन्ट चाहिँ त्यो छ। बाँकी भनेको हाम्रो एउटा सांसदको काम भनेको चाहिँ राष्ट्रिय रूपमा नीति बनाउने हो, त्यसमा चाहिँ सबजना मिलेर गर्नुपर्छ। सो एउटा चाहिँ मैले प्रमिस गर्न सक्ने भनेको चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टको एउटा साइड हो, जसमा चाहिँ म आफू भनौँ न वर्षौँदेखि चाहिँ भिजेको छु। त्यहाँ मैले कसरी हेल्प लिनुपर्ने, कहाँबाट ल्याउनु पर्ने सबै कुरा गरेर मैले ट्रेनिङ दिन सक्ने हुन्छु। अर्को भनेको सेकेन्डमा भनेको यो भनौँ गर्न सक्नेमा छोटो समयमा चाहिँ एउटा यो ट्याक्सको यो लटरीको सिस्टम यदि पास भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ। र मैले अरू इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले पनि यो पोलिसीको बारेमा कुरा गरेको मैले सुनि पनि रहेको छु।
ठिक छ, यो कुरा त म बुझेँ।
हजुर हजुर।
शिक्षित मतदातालाई त यो कुरा बुझाउन सक्नुहोला, उहाँहरूले बुझ्नुहोला पनि। तर अझै पनि मतदातामा अपेक्षा के छ भने मेरो घरमा पानी समयमा आएन अथवा पानी आउने पाइप फुट्यो, यो पनि सांसदले गरिदियोस् भन्ने चेतना अझै पनि त्यसबाट माथि उठेको समाज छैन। भलै हामीले ती आम नागरिकहरूलाई हामीले होच्याउने र दबाउने चाहिँ प्रसङ्गमा यो उठाएका होइनौँ भनेको अपेक्षा त्यो छ अझै पनि। तपाईँले यति राम्रो एजेन्डा विदेशमा भएका ती गतिविधिहरू र त्यसबाट सिकेर अथवा पढेर गरेका यी कुराकानी गर्दै गर्दा ती मतदाताले ओहो यसको भिजन त राम्रै रहेछ भनेर मत देलान्?
मतदाताले चाहिँ कति बुझ्नु भएको रहन्छ भनेपछि एउटा वडाको काम, महानगरको काम र हाम्रो यो के भन्छ एमपी सांसदको काम चाहिँ लिमिटेसन कहाँसम्म छ?
म त्यही भन्न खोजेँ, छुट्याउनु अझै पनि नसक्ने मतदाता हुनुहुन्छ, भले उहाँहरूको अपमान हामी गर्न खोजेका होइनौँ, तर यो भेलमा तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रोजेक्टहरूका कुराकानी, विदेशका सिस्टमका कुराकानी गरेर यहाँ ल्याएर लाद्छु भन्दै गर्दा त्यो मतदाताले तपाईँलाई मत देलान् भन्न खोजेँ मैले।
हजुर, उहाँहरूले बुझ्नु भएको छैन। ओ हो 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 तर यो जुन ललितपुर 3 को यो भनौँ स्ट्याट हेर्दाखेरि चाहिँ ललितपुर 3 हजुर
उठाउनु भएको थियो कि यसअघि 79को निर्वाचनमा डाक्टर तोसिमा कार्कीले पनि शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन भन्नुहुन्थ्यो, उहाँ पनि त्यही स्वास्थ्यसँग सम्बन्धित व्यक्ति पनि हो हैन, तर अहिले प्रश्न उहाँलाई गरिरहेका छन् के गर्नुभयो भनेर प्रश्न गरिरहेकै अवस्था छ। तपाईँले पनि जुन सेक्टरको कुरा गर्नुभयो त्यो सेक्टरमा तपाईँले गर्न सक्नु भएन भने भोलि त तपाईँलाई त त्यहाँका जनताले लखेट्नुपर्ने अवस्था आउँछ नि भने।
यो जुन जुन प्रमिस मैले गरेको छु त्यसको बिल चाहिँ मैले पार्लियामेन्टमा आवाज उठाउँछु। जुन अहिलेको अगाडिको जुन सांसदहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पार्लियामेन्टमा आवाज उठाउनु भएको छ कि छैन त्यो हामीले हेर्नु पऱ्यो। भनेपछि मैले जुन जुन नीतिहरू जुन अहिले कुरा गरिरहेको छु तिनीहरू चाहिँ यदि हाम्रो काम भनेको सांसदमा आवाज उठाउने, त्यहाँको अरू सांसदहरूलाई कन्भिन्स गर्ने र यो नागरिक समाजहरूसित मिलेर त्यसको बारेमा भन्न यो ठिक छ कि छैन भनेर त्यतातिर पहल गर्ने हो। हामीले गर्नु
यति यति धेरै कन्भिन्स गरेर सकिन्छ त भने नेकपा एमालेका चन्दन थापा मगर, नेपाली काङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठ, कम्युनिस्ट पार्टीका राजकाजी महर्जन हैन, स्वतन्त्रका तोसिमा कार्की, राप्रपाका सबिन खड्कादेखि लिएर भँगेरा चुनाव चिन्हको रुपेश शाहले यी माथि भन्दै गरेका नामहरूका बीचमा प्रतिस्पर्धा गरेर यिनीहरूभन्दा बढी मत ल्याउँछ भन्ने ग्यारेन्टी दिन सकिन्छ त भने।
ग्यारेन्टी त अब के दिन सकिँदैन भनेको अब हाम्रो के भन्छ नागरिकहरूले के चुज गर्नुहुन्छ त्यसमा हो। अब नागरिकहरूसित अप्सन के छ भन्दाखेरि अब पुरानो पार्टीको नयाँ अनुहारको पुरानो सङ्गठन भएको उहाँहरूलाई भोट दिने कि त्यो पनि गर्न मिल्यो। तर के सोच्नु पऱ्यो, एउटा पोजिटिभ साइड के सोच्नु पऱ्यो भने चाहिँ पहिले चाहिँ देश सुधार गरेको थिएन तर अब चाहिँ सुधार गर्न सक्ला भनेर एउटा अप्सन भनेको त्यो भयो।
एउटा अपेक्षा मात्रै गर्ने तपाईँसँग भने विश्वास नगर्ने, भर नपर्ने, तपाईँसँग अपेक्षा मात्रै गर्ने, यो छिटो छ, भर्खरको छ, यसले गर्छ क्या हो, यो पढे लेखा जस्तो छ भनेर मात्रै भोट दिन्छन् जनताले।
अब होइन, गर्नु त गर्नु परिहाल्यो नि। जुन के भन्छ औद्योगिक विकासको कुरा गरिरहेको छु त्यो त भनौँ न एउटा त सांसदीय फन्डबाट गर्न मिल्ने कुरा भयो।
छन् क्या 1,02,437 मतदाता छन् तपाईँको निर्वाचन क्षेत्रमा। ती मतदाता मध्ये अघिल्लो निर्वाचनमा 31,136 मत ल्याएर तोसिमा कार्की विजयी भएको ठाउँ हो। भनेको करिबन 30,000 मतदाताको मत चाहिँ तान्नुपर्ने छ।
हजुर,
अझै भन्नुभएको छ तपाईँले, अझै पनि म सबै मतदातासँग पुग्न सकिरहेको छैन, भूगोल हेर्दैछु भन्ने हुनुहुन्छ।
च्यालेन्ज के
अब समय पनि निकै घर्किँदो छ, निकै चुनौती छन् क्या भने।
तपाईँले चुनौती के के छ यहाँ सुन्नुहुन्छ भने यो स्वतन्त्र उम्मेदवार जो हुन्छ उहाँहरूले 38 दिनभित्र बल्ल सिम्बल पाउनुभयो। तर लड्न त हामी पनि एमपीकै लागि लडेर हो, तर पार्टीका व्यक्तिलाई चाहिँ सिम्बल पार्टीको सिम्बल आउँछ भनेपछि यो त एउटा अनफेयर एडभान्टेज छ। चुनौती हेर्नु न। त्यसपछि उता के भन्छ अरे सबैतिर नेसनल रूपमा कसैले पार्टीको प्रचार प्रसार गर्दाखेरि जुन एउटा अहिलेको भनौँ न हुइम चलिरहेछ त्यसको पनि मत यहाँ लोकली खस्ने भयो। भनेपछि उहाँहरूले चाहिँ जुन मैले यो मेरो पोलिसी छ भनेर मैले जुन ओपन रूपमा पोलिसी चाहिँ तपाईँले जति डिटेलमा भन्नुभयो त्यति क्रिटिसिजम आउँछ। सबसे आनन्द के हो भन्दाखेरि चुपचाप बस्यो र अरूले चाहिँ प्रचार प्रसार गरिदियोस् अनि आफू यहाँ चाहिँ भोट थापेर बस्ने एउटा चाहिँ विकल्प त्यो छ।
गरिदियोस्
तर भनौँ न त्योभन्दा बढी कमसेकम मैले त मेरो विचारहरू यो पोलिसीहरू यो हुनसक्छ यो हुनसक्छ भनेर ओपन टु क्रिटिसिजम भएर अगाडि बढ्ने हो। त्यसमा मान्छेले गाली गर्लान् के गर्लान् हुन्छ नि यो यसरी हुँदैन भन्लान्, तर म कन्भर्सेसन र डिबेटको लागि चाहिँ म म म म म
कि चर्चाको लागि मात्रै हो भने के ललितपुरमा चर्चा आउँछ, कमसेकम नाम त सुनिन्छ, मेरो नाम चाहिँ यो पनि स्वतन्त्रबाट उठ्या छ भनेर।
होइन होइन हेर्नु तपाईँको जुन तोसिमाजीले हुन्छ नि पहिले जित्नुभयो, भोटरहरूले पनि के हेर्नुहुन्छ भन्दाखेरि उहाँको एउटा पहिलेको चुनावी प्रचार प्रसारको प्याम्पलेट, त्यहाँ तपाईँले लिस्ट हेर्नु होइन, उहाँहरूले के के प्रमिस गर्नुभएको छ भनेर तपाईँ भोटरहरूले चेक गर्छन् र उहाँहरूले कति चाहिँ भनौँ न अचिभ गर्नुभएको छ, कति चाहिँ डेलिभर गर्नुभएको छ अथवा कति चाहिँ त्यहाँको कुरा कमसेकम सांसद भएन उहाँले बोल्नु भएको छ। कुनै कुनै बिल त पास गर्नु पऱ्यो नि त, हुनु नहुनु कसैले मान्नु नमान्नु एउटा कुरा हो, तर सांसदको काम के हो भन्दाखेरि एउटा बिल चाहिँ लगेर अगाडि पास गर्नलाई अगाडि लाने हो। भनेपछि सचेत नागरिक जो हुनुहुन्छ ललितपुर 3का उहाँहरूले सबै त्यो चेक गरेर अनि पुरानो पार्टीको रेकर्डदेखि लिएर त्यो गर्दाखेरि चाहिँ मलाई भनौँ न सबै पुरानो जो जो उठिराख्नु भएको छ तिनीहरूसित चित्त बुझाएको छन् जस्तो पनि मलाई चाहिँ लाग्दैन।
अब तपाईँलाई अतिथिको रूपमा ल्याइसकेपछि तपाईँ कमजोर हुनुहुन्छ, निर्वाचन जित्नुहुन्न मैले भन्न सक्दिनँ, किनभने ललितपुर यो 3 यस्तो क्षेत्र हो जहाँ कसैले अहिलेसम्म दबदबा कायम गरेका छैन। मैले सरसर्ती हेर्दै थिएँ, 48 साल यता लीलामणि पोखरेलदेखि लिएर रघुजी पन्त, पम्फा भूषाल, मदन बहादुर अमात्यदेखि फेरि पम्फा भूषाल र तोसिमा कार्कीसम्मले जितेको निर्वाचन क्षेत्र हो। त्यसमा यसपटक पक्कै पनि रुपेश शाह चुनावी मैदानमा आउँदै गर्दा र एजेन्डा बताउँदै गर्दा ऊ पनि कमजोर क्यान्डिडेट होइन र उसका एजेन्डा बलियो भयो भने उसले जित्न सक्छ भन्दै गर्दा तपाईँ आफ्ना क्षेत्रका आम मतदातालाई के भन्नुहुन्छ अन्तिममा?
अब यस्तो छ, म सेलिब्रिटी पनि होइन कि पुरानो ब्याकग्राउन्ड एउटा बनाउन सकेर अगाडि भनौँ मान्छेले चिनेर हुन्छ नि यो पपुल्यारिटी गेन गरेर भोट माग्न गएको म
गर्नु भएको छैन कसैलाई भुइँमा ढोग्ने, केही गर्ने, जनताले जे गरिरहेछन् त्यही गर्ने गर्नु भएको छैन अहिलेसम्म?
छैन छैन छैन। म यस्तो छ, स्वतन्त्र उम्मेदवार हुँदाखेरि सबसे गाह्रो के छ भन्दाखेरि हाम्रोसित पुरानो पोलिटिकल पार्टीको जतिको रिसोर्सेस जुन चाहिँ घर दैलोमा सङ्गठन घर दैलो पुगेर म खुट्टा ढोग्न गएर खुट्टा ढोग्न गयो भने मैले यता पोलिसी बनाउने यो मिडियामा जाने त्यो टाइम जान्छ किनकि समयको पाबन्दी छ भने।
त्यो पक्कै हुँदैन।
तर जुन मेरो एउटा एक्सपिरियन्स छ, जुन मैले चाहिँ भनौँ न काम गर्दा गर्दा एउटा आम जनताको भनौँ न बच्चाले चाहिँ दुःख कुन कुन ठाउँमा दुःख पाएको छ त्यसको चाहिँ मेरो एउटा एक्सपिरियन्स छ र त्यो ठाउँ चाहिँ मैले कसरी फिक्स गर्न सक्छु भनेर सुरुमा चाहिँ प्रब्लम फिक्स गर्नलाई प्रब्लम चाहिँ थाहा हुनु पऱ्यो, त्यो चाहिँ मैले भोगेको कुरा हो र त्यसलाई सल्भ गर्नलाई चाहिँ के के गर्नुपर्छ, अरू देशमा के के छ, किन नेपाल मात्र एउटा गरिब राष्ट्र होइन, नेपाल मात्र एउटा करप्ट राष्ट्र होइन, अरू देश पनि छन्। सो अरू देशमा चाहिँ कसरी प्रब्लम सल्भ भएको छ त्यसमा चाहिँ मैले अलिकति रिसर्च पनि गरिरहेको छु र म लर्न पनि रिसर्च पनि गरेको छु र त्यो रिसर्च गर्ने हजुर हजुर
ठिक छ, युवा हो, तपाईँले रिसर्च गर्नु भएको छ, तर म 3 नम्बरका मतदातासँग कसरी मत माग्नुहुन्छ, मैले यो प्रश्न गर्न खोजेको कि यहाँलाई।
हजुर होइन। अनि सो यति यो गर्दाखेरि त्यसपछि एउटा कन्क्लुजनमा चाहिँ मैले एउटा यो पोलिसीहरू ल यो यो हुनुपर्छ, मेरो एजेन्डाहरू यो छ भनेर मैले भनेको छु र उहाँहरूको ललितपुर 3 का जनताहरूले चाहिँ नागरिकहरूले चाहिँ यो कसरी हुनसक्छ के हुन्छ भनेर उहाँहरूले
भनेको तपाईँको एजेन्डामा उनीहरू कन्भिन्स हुन सक्ने आधारहरू छन्
कन्भिन्स हुनु। हजुर हजुर आधार छ, किनकि ललितपुर 3 को नागरिकहरू कस्तो छन् भन्दाखेरि कुनै वादको पछाडि स्विङ हुने खालका छैन, किनकि
भनेको चटक देखाउनु पर्ने, भ्रम सिर्जना गर्नुपर्ने अवस्था यहाँलाई छैन।
छैन छैन किनकि उहाँ सुरुमा पम्पा भूषालजी जित्नु भएको थियो, त्यसपछि तोसिमा कार्कीजी जित्नु भएको थियो, भनेपछि कुनै लोयल वाद यसको पछाडि हामी लाग्छौँ त्यसको पछाडि हामी लाग्छौँ भन्ने छैन।
त्यो छैन, त्यो देखिएन समग्र हेर्दै गर्दा,
उहाँहरूले चाहिँ यो हरेकचोटि हो भनेपछि उहाँहरू कन्भिन्स हुनलाई अलिक साइन्टिफिक मेथडले चाहिँ यदि कन्भिन्स हुन सक्ने चाहिँ एउटा क्यापेसिटी मैले त्यो देख्छु र
र त्यो गराउन सक्ने क्षमता यहाँसँग छ।
क्षमता छ। अहिले म घर दैलो 20,000 28,000 30,000 कति हाउस होल्ड छ, कति घर त भाडामै हुन्छ होइन। अनि सबै अहिले ठाउँमा पुग्न नसके पनि तर 5 वर्षसम्म चाहिँ म पुग्ने नै छु।
हस्, यहाँलाई विजयको धेरै धेरै शुभकामना।
हजुर
आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसप्रति विशेष आभार।
हजुर, thank you.
दर्शकवृन्द, यहाँहरूलाई पनि विशेष आभार। आज हामी ललितपुर क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार रुपेश शाहसँग चुनावी एजेन्डा र उहाँको निर्वाचन क्षेत्र ललितपुर 3 र उहाँको उम्मेदवारी किन यावत विषयमा चर्चा गऱ्यौँ। भोलिको अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।